डिभिजन वन कार्यालय हामीहरूको त्यसमा मुख्य माग के छ भने पहिला त्यो रौतहट जिल्ला डिभिजन वन कार्यालय प्रमुखलाई प्रदेशमा झिकाउँ, अनि त्यस पछाडि सत्य तथ्य छानबिन गरौँ र दोषीलाई कानुन बमोजिम कारवाही गरौँ, हाम्रो मुख्य माग हो। त्यसमा उहाँले त्यहाँ रौतहट डिभिजन वन कार्यालयभित्र रहेका सम्पूर्ण व्यथितिहरू बुन्दागत रूपमा हामीहरूले उठाएका छौँ। अब प्रदेश सरकार नसुने पछाडि प्रदेशका मुख्यमन्त्रीज्यू र वन मन्त्रीज्यू काङ्ग्रेस पार्टीको भएको हुनाले हामीहरूले खुला पत्र, चुरे तथा वन जङ्गल संरक्षण अभियानले खुला पत्र माननीय सभापति गगन कुमार थापाज्यूलाई, नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय काठमाडौँलाई हामीहरू खुला पत्र लेखेका छौँ। यदि यसले पनि अब गम्भीरतापूर्वक प्रदेश सरकार र काङ्ग्रेस पार्टीका सभापतिजीले देखाउनु भएन भने हामीहरू एउटा प्रश्न पनि खडा गरेका छौँ के चुरे वन जङ्गल संरक्षण तथा अनुशासन तथा सुशासनका निम्ति उभ्न पार्टी तपाईँका पार्टीबाट बनेका मुख्यमन्त्री र वन मन्त्रीज्यूलाई घुस चाहिन्छ हो भने अभियानसँग घुस दिन पैसा नभएको कारण केही दिनमा आम नागरिकका बीच मुख्यमन्त्री र वन मन्त्रीलाई चुरे वन जङ्गल संरक्षण अर्थात् सुशासनका पक्षमा उभ्न घुस दिन परेकोले अर्थात् सङ्कलन अभियानको घोषणा अभियानले गर्न बाध्य भएर गर्नेछ। होइन भने रौतहट डिभिजन वन कार्यालय प्रमुखलाई तत्काल प्रदेशमा झिकाई माथि उल्लेखित विषयमाथि सत्य उच्चस्तरीय स्तरबाट सत्य तथ्य छानबिन गरी रौतहटको वन जङ्गललाई न्याय दिन तपाईँको पार्टीका मुख्यमन्त्री र वन मन्त्रीलाई पुनः विनम्र अनुरोध हामीहरूले गर्दछौँ।